सबैजनाले सल्लाह गरेर निर्णय हामीले प्रकाश दाईलाई अगाडि पठाउने, केन्द्रमा पठाउने निर्णय गरेका छौँ।
र कर्णालीको आवाज चाहिँ सङ्घीय स्तरमा पनि फेरि पनि यो पिछडिएको छैन है, फेरि पनि यो चाहिँ सक्षम छ है।
तपाईँहरू हस्पिटलबाट आइसक्नु भएको छ, अहिले अवस्था कस्तो छ?
अहिले अवस्था ठिक छ। हाम्रो कर्णाली प्रशासनले पनि हस्पिटलले हाम्रो राम्रै गरेको छ होइन।
न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला कर्णालीको जेन्जी टिमहरू टुक्रिएको छ भन्ने कुरा चाहिँ आइरहेको थियो, तितर बितर भएको छ, विभिन्न विज्ञप्तिहरू निस्किए, तर अहिले जेन्जीहरू कर्णालीको एकजुट भएर यहाँ जेन्जीहरू जो लोटेर उहाँहरूलाई चाहिँ गोली लायो, कतिलाई चाहिँ असुर ग्यास प्रयोग भयो, उहाँहरू घाइते हुनुभएको टिम अहिले एकजुट भएर यहाँ चाहिँ जम्मा हुनुभएको छ भने केन्द्रसम्मको कर्णालीको आवाज पुर्याउनका लागि यहाँबाट नै उहाँहरूको यो नेतृत्वबाट नै केन्द्रसम्म पठाउनु भएको छ। हाम्रो टिमहरू चाहिँ केन्द्रमा आज जाँदै हुनुहुन्छ, उहाँहरूले कर्णालीको आवाजलाई चाहिँ केन्द्रसम्म पुर्याउनु हुनेछ र केन्द्रबाट चाहिँ तलसम्म एकैचोटि चाहिँ नेतृत्व गर्नु सक्नुहुनेछ भन्ने कुरा हामीले आश गरिरहेका छौँ। उहाँहरूलाई माथि पठाउनु भएको छ। म केही कुराकानी गर्न चाहन्छु। प्रकाश, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँलाई यो टिमले विश्वास गरेर माथि केन्द्रमा पठाउँदै छन्, के भन्न चाहनुहुन्छ?
अनि यो टिमले विश्वास गरेको मात्र पनि होइन, यो समग्र कर्णालीको आवाज पुर्याउनको निम्ति एक खालको एउटा जो पनि जानै पर्ने थियो, कर्णालीको प्रतिनिधित्व हुनै पर्ने थियो र कर्णालीको आवाज चाहिँ सङ्घीय स्तरमा पनि फेरि पनि यो पिछडिएको छैन है, फेरि पनि यो चाहिँ सक्षम छ है, यसमा के भन्छ, यसमा चाहिँ एकदम भरपुर सम्भावना छ है भन्ने आवाज राख्नको लागि पनि कर्णालीको प्रतिनिधित्व आवश्यकता थियो। त्यसको निम्ति यहाँहरूले उपयुक्त छानेर के हामी टोली माथि जाँदैछ।
टिमहरू माथि जाँदै हुनुहुन्छ। हामीलाई आशा छ कर्णालीको यो टिम एकजुट भएको छ। आधै कोही जेन्जीहरू घाइते बाहेक अरू जेन्जीहरू पनि उपस्थित हुनुहुन्छ र कतै तितर मितर हुनुभएको छ, छुट्टिनु भएको छ भने यो टिमसँग सम्पर्क गरेर चाहिँ तपाईँहरू सबैजना एकजुट भएर एउटै आवाज बनाएर केन्द्रसम्म चाहिँ तपाईँहरूको त्यो आवाजले गर्दा भ्रष्टाचारी चाहिँ देशैबाट निस्किने वातावरण तपाईँहरूले गर्नुहुनेछ भन्ने कुरा मैले आश गरिरहेको छु। म घाइतेहरूसँग पनि केही कुरा गरिरहेको छु। तपाईँहरू हस्पिटलबाट आइसक्नु भएको छ, अहिले अवस्था कस्तो छ?
अहिले अवस्था ठिक छ। हाम्रो कर्णाली प्रशासनले पनि हस्पिटलले हाम्रो राम्रै गरेको छ होइन।
हजुर
जस हाम्रो जेन्जी टिमले पनि सहयोग गर्यो है धेरै, किनकि हामीलाई त त्यो आन्दोलनमा जाँदाखेरि कुनै बाउआमाले पठाएको थिएन होइन।
हजुर,
हाम्रो देशको लागि गएको, हात खुट्टा कसैको भाँचेको छ होइन, कसैलाई गोली लागेको छ। अब यो पैसा हामीसँग त हुँदैन होइन पक्कै पनि, किनकि आफ्नो पैसाले खर्च सक्दैनौँ हामी, यत्रो उपचार गर्न पनि सक्दैनौँ। हामीलाई जो उपलब्ध स्वास्थ्य गरिदियो त्यही नै खुसी लाग्यो हामीलाई।
हस्, धन्यवाद। र मैले केही कुरा थोरै जोडेँ र तपाईँहरूको अब रहेका आम कर्णालीमा चाहिँ तपाईँहरू जेन्जीहरूको टिम त्यो कतै कोही यहाँ आज उपस्थिति नहुन पनि सक्नुहुन्छ, उहाँहरू टिमहरू जता हुनुहुन्छ उहाँहरूलाई एक गर्नका लागि र तपाईँको सन्देश उहाँहरूका लागि के छ अलिकति भनिदिनुहोस्।
पहिलो कुरा त हामी मात्र जेन्जी होइन, हामी मात्र कर्णाली प्रदेशको पुरा जेन्जी यहाँ ल्यायो भने अटाउँदा नि अटाउँदैन र हामी घाइते भएर हामी घाइते मात्र जेन्जी हो भनेर भन्न खोजेको होइन। तपाईँहरू सबै जेन्जी हो, कर्णालीको पुरा नागरिक, पुरा जनता, यो देशको जनता नै जेन्जी हो। हामीले यो देशमा भ्रष्टाचारी हटाउनुलाई नै हामीले यो कदम चालेको। तपाईँहरू पनि जेन्जी हो र तपाईँहरू पनि आउनुहोस्, हामीसँग समन्वय गर्नुहोस्, सम्पर्कमा आउनुहोस्। तपाईँहरू सम्पर्कमा आउनुभयो भने हामीलाई अझ सहज हुन्छ हामीले यो परिवर्तन ल्याउनमा र हामी सबैजना तपाईँहरूलाई नै समेटेर अगाडि बढ्ने हो। हाम्रो आवाज अगाडि पुगोस्, त्यसैले नै हामीले यति गरेको। र अर्को कुरा, हामीले यो सबैजनाले सल्लाह गरेर निर्णय हामीले प्रकाश दाईलाई अगाडि पठाउने, केन्द्रमा पठाउने निर्णय गरेका छौँ र आशा छ प्रकाश दाईले राम्रो सफलता र हाम्रो केन्द्रको लागि, हाम्रो प्रदेशको लागि राम्रो ठाउँ र राम्रो काम गर्नुहुनेछ भनेर हामीले
हस्, धेरै धेरै धन्यवाद। र म अन्तिममा एउटा कुरा मात्रै जोडेँ, जो यहाँबाट चाहिँ नेतृत्व गरेर केन्द्रमा पठाउनु भएका व्यक्ति त्यो होइन कि कोही मन्त्री बन्नलाई कोही आफ्नो स्वार्थका लागि गएको होइन भन्ने कुरा गर्नुभएको छ। केन्द्रमा गएका व्यक्ति ती हुन् कि जसले चाहिँ कर्णाली प्रदेशबाट चाहिँ माथिसम्म चाहिँ नेतृत्व गरेर हाम्रो जेन्जीहरूको आवाजलाई चाहिँ बोल्नका लागि उहाँहरू माथि जानु भएको कुरा चाहिँ यहाँहरूले चाहिँ बुझ्नुहुनेछ भन्ने कुरा हामीले आश गरिरहेका छौँ। हवस् त, धन्यवाद, नमस्कार।